राजकुमार चौधरी। तपाईँको चाहिँ?
मेरो जीवन
ए जीवन तपाईँको नाम पो रहेछ, अनि केटाको नाम जस्तो रहेछ है।
पुरुषमा मिल्छ भाइ, तन्केर बैङ्कमा कहिलेकाहीँ जन्म बिचमा त्यही राखेर रहेछ जीवन चौधरी।
हजुर।
यहाँ त घरमा यता यता बोलाउन राखेर जीवानी भन्छ।
जीवानी भन्छन् घरमा चाहिँ। टनेल जस्तो बनाउनु भएको छ नि यहाँ।
अलिअलि
यसमा अब फल्ने कुरा त सकिसक्यो होइन कि फलिरहन्छ ल?
फल्दै फल्छ, भदौसम्म फल्छ। अब यसमा कार्तिके बोडी रोपेको छ, कार्तिके बोडी रोपेको।
हो, यसमा के? हजुर। ए त्यो छेउछेउमा कार्तिकै बोडी रोपिसक्नुभयो?
हजुर,
ए यो घिरौला फलिसकेर ल यहाँ घिरौला फलेर रहेछ होइन। भेन्डी कति रुपियाँ किलो बिक्री भएको छ आजकल?
भेन्डी 40,
भेन्डी 40, अनि त्यो फर्सी
फर्सी पनि 40, फुटकरमा थोकमा 30, 150 रुपियाँ नम्बर त्यो पनि 150 रुपियाँ नम्बर,
फुटकरमा 40। ए ए होलसेलमा 30, खुद्रामा 40।
150 रुपियाँ नम्बर बाँकी।
यो ट्र्याक्टर तपाईँको? जीवन ज्योति कृषक समूह, घोराई उपमहानगरपालिका 17, कर्जाई दाङ। यो ढुवानीको लागि ट्र्याक्टर होइन? जोत्न पनि त जोत्छ होला यसले ट्रली हालेर?
न ट्राली फुकाएर जोत्छ दर्शनमा
ए ट्रली फुकाएर जोत्छ, अर्को हलो हालेर होइन? कति राम्रो छ है। साँझको समय। तपाईँहरूले खेतीपाती गर्नु त बच्चैदेखि गर्नु होला नि कृषक?
बुवामा परायौँ,
कतिसम्म पढाउनु भयो तपाईँले? कति
के पनि परेको छैन। म त पढ शिक्षा मात्रै, त्यो नाउँ गाउँ लेख्ने मात्रै आउँछ।
हो प्रशिक्षा पढ्नु? नाम लेख्न, गाउँ लेख्न, हस्ताक्षर गर्न आउँछ होला।
आउँछ।
खेतीपाती गर्दा तपाईँलाई चाहिँ ब्याङ्क स्याङ्कबाट लोन लिन, सहकारीबाट लोन लिनु परेको छ त अहिलेसम्म?
अह, म त लिएको
पर्दैन होइन? खेतीपातीबाटै टन्न पैसा आइहाल्छ,
त्यहाँ के समूहमा बस्छ, त्यो समूहमा सहयोग राखेको पाएको त्यही चलायो।
त्यही पाउँछ होइन?
त्यो ब्याङ्कको कारोबार म त गरेको
गर्नुभएको छैन नि। कति कट्ठामा तरकारी खेती गर्नुभएको छ यो?
8
8-9 कट्ठा
गृहस्थमा आजभोलि छैन।
अझै छैन। यो धनियाँ टिपिरहनु भएको छ होइन?
हजुर,
अनि व्यापारीहरू घरमै आउँछन् लिन कि बजारै पुऱ्याउनु पर्छ?
बजारै पुऱ्याउनु
हो। तरकारी खेतीबाट कतिको पैसा आम्दानी हुन्छ?
घर खर्च
घर खर्च? यो धान खेती गर्न छोडेर तपाईँले तरकारी खेती गर्नुभएको छ होइन?
पहिला रोप्थ्यो
धान खेतीभन्दा डबल टेबल हो? ए धान खेतीमा 8 कट्ठामा कति मुरी जति धान फल्छ?
अब त मरिन्छ
1.5 क्विन्टल भनेपछि 1 क्विन्टलको 3000 पऱ्यो भने 4500 आयो होइन? 1.5 क्विन्टल एक कट्ठामा 1.5 4500को धान आयो। अनि अब 8 भनेपछि 8को 8 तिया 24,
एउटै ड्याङमा 3500 आएको त्यसमा हो धनियाँमा।
के त्यही ड्याङमा 3500को धनियाँ आयो?
हजुर, यसैमा मात्र तल्लोको यो सानो छ यो काम। आज यसमा 900 लग्यो हिजो, आज यसमा उता
ऊ त्यो त्यसमा छेउको 900को त्यति छेउको अलिकति यताको भनेपछि तरकारी खेती त राम्रो रहेछ त।
अलिकति यता छ, राम्रो नै छ गर्नु त।
त्यो यो धनियाँ जम्मै सबै हरियो पात बेच्ने हो? ओहो कति धेरै हो त। भनेपछि तपाईँले त यो एक कट्ठा पनि छैन यो गह्रो हेर्दाखेरि होइन, करिब करिब एक कट्ठा होला।
एककट्टा
यसमा भनेपछि एउटामा 3000 गयो भने त तपाईँको 1 2 3 4 5 6 7 8 9 10वटा होइन?
भएपछि ग्यारेन्टी हुन्छ भन्ने हुन्न।
धनियाँ त लगभग लगभग हुन्छ, उम्रेन भने त हो, उम्रियो भने यसमा खासै रोग लाग्दैन होइन?
औषधि
झन् 20-25 हजार त यही गरामा आउने भयो त तपाईँको त है?
आउँछ आउँछ। अहिले त खर्च गरेर पनि 30,000 त आउँछ।
है तरकारी खेती त राम्रो रहेछ त गर्न सके त। कर्जाई गाउँमा धेरैले तरकारी खेती गर्नुहुन्छ नि?
हामी त कति गर्दैनौँ नि मुला हेरेर त
अरूलाई हेरेर गर्नुहुन्न? को छ एकदम धेरै तरकारी खेती गर्ने कर्जाइको?
दुईजना मान्छे गर्दैको बाबुरामहरू
बाबुराम यहाँनिर भएको यो?
यो हाम्रो त भैँसी छ।
हो, दुध पनि बेच्नुहुन्छ? डेरीमा बेच्नुहुन्छ कि डेरीमा? तरकारी खेतीबाट जे सन्तुष्ट हुनुहुन्छ। बच्चा बच्ची तपाईँहरूका कति कति छन्?
एउटा छोरा एउटा छोरी
कति कति कत्रा कत्रा छन्?
बिहा गरेको
बिहा गरेर सके? अनि घरमा नाति
नातिनी छोरीबाट छोराबाट बाबु
छोरा चाहिँ कहाँ हुनुहुन्छ?
छोरा
दुबई। ए, उता छोराले कमाउने, यता तपाईँहरूले कमाउने, चाँडै नै प्रगति हुने भयो तपाईँहरूको।
हजुर एक एउटा फेरि छ उतातिर सस्तै थियो, कता जानु तल्लो साइडतिर।
अनि खेतीपाती गर्दा मल बिउहरू के छ, कतिको टाइममा पाइन्छ?
मल बिउ त टाइममा पाइन्छ, मलको अलिक गाह्रो पर्छ।
मल अलिक गाह्रो पर्छ नि। अब किसानहरूलाई चाहिँ केही सहुलियत आउँछ वडा कार्यालयबाट अथवा चाहिँ कृषि विकास कार्यालयबाट त्यस्तो केही आउँछ? आउनु केही आउँदैन नि।
केही आउँदैन,
सिधै एग्रोभेटमा जाने, आवश्यक बिउ बिजन किन्ने
आवश्यक पर्दा ल्याउने।
यो आलु भरि कति किलो ल्याउँछ,
अनि छर्ने।
त्यो वडाबाट पोर्सा 3-3 किलो आलु ल्याएको थियो, त्यो 3 किलो आलुले के गर्ने हो?
3 किलो 4 किलो
ए, तरकारी खाने भयो होला।
टोलमा बाँडिदिन्छ फेरि।
बिउ राख्ने भन्दा नि तरकारी खाने जस्तो
त्यो 3 किलो आलुले के हो र? रोपिन्छ 1 क्विन्टल जति, त्यो 3 किलो आलुले के
है। तपाईँहरू तरकारी खेती गरेर सरदर महिनामा कति बसाल्नुहुन्छ?
निस्किन्छ होला, 40-45 हजार हुन्छ होला।
40-45
रेगुलै भएपछि हुन्छ, अब रेगुलै हुन्न बेच्नु फेरि।
रेगुलर त निस्किन्न, तर भएको बेला चाहिँ 40-45 50 हजार आउँछ होइन?
ल 50,000 जति निस्किन्छ।
तर त्यसैमा पनि बिउ किन्न पर्यो, मल किन्न पर्यो।
राम्रो रहेछ। मल बिउ चाहियो, आफ्नो परिश्रम चाहियो होइन? बजार पुर्याउन केमा लग्नुहुन्छ? गाडीमा, अटोमा अनि साइकल केमा पुर्याउन जानुहुन्छ?
बाइकमा
बाइकमा हो? ए,
एकदम धेरै मगाएपछि गइन्छ ट्र्याक्टरमा त।
ट्र्याक्टरमा अलिअलि ट्र्याक्टरमा
पावर टेलर छ कि अनि? ए, भनेपछि तपाईँ त व्यावसायिक खेतीपाती गर्नुहुन्छ।
व्यवसायी त भन अब
तरकारी खानालाई नभएर बेच्नलाई पनि होइन?
जोत्नको लागि छुट्टै छ, गाडी बोक्नको लागि छुट्टै छ ट्र्याक्टर।
ए है, त्यो ट्र्याक्टर भने ठुलो ट्र्याक्टर होइन, सानै हो हुन चाहिँ।
अझै एक जोत्नु पऱ्यो, यतिकै जोत्दा नि सात रोपिन्छ। यति
अनि ट्र्याक्टर त अनुदानमा पाउनु भयो होला नि त, के छ?
अनुदानमा पाएको हो एउटा, तर बहुत झ्याउ हुन्छ नि।
अनुदानमा झ्याउ हुन्छ? अनुदानको लागि त अब कृषि विकास कार्यालय जानु पर्यो होइन? निवेदन सिवेदन केही दिनुपर्छ?
अनि निवेदन दियो, अनि त्यो लालपूर्जाको फोटोकपी चाहियो, अनि त्यो मालपोत रसिदको फोटोकपी चाहियो, वडाबाट सिफारिस लिनु पऱ्यो।
है,
त्यो गरेर बल्ल अनि त्यहाँ कृषिमा पेस गर्यो, त्यो पनि पर्ने हो कि होइन।
गाह्रो छ अनुदान लिनलाई।
फेरि अब त्यहाँ यहाँ त मेन नक्कली किसानले खाइदिन्छ त फेरि खेती गरे हुन्छ, त्यसले त उता 600 600मा उसले निकालिसकेको हुन्छ।
के है, निकालिसक्छ है,
त्यस्तो छ। अनि मेन किसानले पाउँदै पाउन्न।
गाह्रो छ मेन किसानले गाह्रो छ।